हाँस्दा हाँस्दा हुनेछ तपाईँको जिन्दगी हेभन, किनभने म आज तपाईँको लागि लिएर आइसकेको छु मेम रियाक्सनको एपिसोड नम्बर 27। Let's begin.
भाइ, तिम्रो चप्पल छैन र? आऊ, मैले तिमीलाई चप्पल दिन्छु।
राम्रो मान्छे यार। चप्पल दिने भने जस्तो पाए त्यस्तो लेडिज दिने होइन नि त, हिलबाला बिचरा कसै हिल्ला यार। कोही केटाले जिस्कायो भने पो हान्न सजिलो हुन्छ केटीहरूलाई, के गर्ने त्यसले? कमाल, अजीब अजीब लोग है भाइ।
दाइ, यो चप्पललाई कति हो?
भाइ, यो चप्पल तिमीलाई एकदम मिलाएर 1650।
दाइ, फेरि भन्नु त कति रे?
एकदम मिलाएर 1650।
बार्गेनिङ।
200मा दिनु।
ए, बार्गेनिङ हुन्छ कि हुँदैन?
ल भाइ, यो प्याक गरिदे।
ए, भयो त यार।
देखिस् भाइ, तिम्रो दिदीले कसरी मिलाउँदो रहेछ।
सक्सेस। 1500को माल 200मा, वाह वाह, म पनि लगेर जानुपर्छ यसलाई।
मा फाल्नु हुने 200मा चक्लेट र कट्टु त आउँदैन, तिनीहरूलाई नाइकका चप्पल।
ए ल, बेइज्जती हो टुक्क। ठिकै हो भनेको भने 200मा आउँछ यार, के 200मा आजकल चक्लेट त आउँदैन, केटी पटाउन त गाह्रो छ।
एक 40 वाले गन्ने के जूस का ग्लास देना, शुगर फ्री जूस देना।
Sugar free?
Sugar free वाला तो 80 का है।
दे दो, मैं हर चीज शुगर फ्री लेती हूँ।
दोबारा आना मैडम, अगली बार 70 का दूंगा।
भाया 40 वाला, ए 40 वाला सुगर फ्री गन्ने का जूस कहाँ कहाँ से मुंह उठा के चले आते हो भाई? अबे माँ का गाली नहीं दे सकता, वो फैमिली देखती है।
दाइ नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ?
जिन्दगीमा यस्तो जति बेइज्जती कहिले फिल हुन्न, आफूलाई पनि सेट गएर सुसाइड गरिदियो कि जस्तो लाग्छ, त्यस्तो बेइज्जती फिल हुन्छ यार। धन्न कसैले देखेनन्, नजिक कोही नरहेछ, नत्र मान्छे हाँसेर मुरमुराउने थिए।
ए नमस्ते भिनाजु।
ए नमस्ते नमस्ते।
रिया दिदी, त्यहाँ भिनाजु आउनुभयो, जाउँ त चिया सोधेर। हाँस भिनाजु, तपाईँलाई चिया बनाउन आउँछ कि आउँदैन?
चिया सोधेर आऊ मतलब चिया खानु कि तातो पानी खानुहुन्छ कि कोक खानुहुन्छ कि भनेर सोध्ने हो। चिया बनाउन आउँछ कि आउँदैन? अब भिनाजुलाई काम गराइदिने घरमा बोलाएर यार, तरिका हो।
नमस्ते भिनाजु।
नमस्ते।
रिया दिदी, भिनाजु आउनु भइसक्यो।
ए, फेरि सेम हो?
जाउँ त खाना सोधेर। भिनाजु, तपाईँले खाना खाएर आउनु भइसक्यो कि घरमा गएर खानुहुन्छ?
कैसे कैसे लोग है भाइ। भिनाजु पनि कुन घरमा बिहा गरेको छु भन्ला होला।
अनि तपाईँको लाइफमा सबसे भन्दा ठुलो रिग्रेट के हो?
मैले मेरो बुढीको कुरा कहिल्यै सुनेन।
किन, के भन्नुहुन्थ्यो र उहाँले?
खै के भन्थ्यो, मैले कहिले सुनेको छैन।
साली मात्रै त्यस्तै भने हराम भने त भिनाजु पनि त्यस्तै रहेछ। एक शेर त दुसरा सवा शेर।
नमस्ते भिनाजु।
ए नमस्ते नमस्ते।
रिया दिदी, भिनाजु आउनुभयो।
ए हो, बाहिरबाट केही मगाइदेऊ नि त भिनाजुको लागि।
रिया दिदी, ल मैले भिनाजुको लागि पठाउ मगाइदिएँ है।
पठाउ इनड्राइभ सस्तो पर्छ बहिनी, सो इनड्राइभ मगाइदियो। आका।
ल नानु, म निस्केको है त।
हुन्छ भिनाजु, राम्रै जानु है।
तिमीलाई म अलिकति खर्च दिएर जान्छु है।
ए पैसो।
ए होइन भिनाजु, यो पर्दैन।
ल त्यसो भए गएँ है त।
ए हमारे यहाँ पर्दैनको मतलब पर्दैनै हुन्छ, जोर जबरजस्ती चल्दैन।
एरिक, आज चाहिँ भिनाजु फर्किँदाखेरि हामी भिनाजुसँग पैसा नलिने है। उहाँले जतिसुकै यसरी नाना नाना ना भनेर दिए पनि हामीले नाइ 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 भनेर हात धकाल्ने है।
ए सुन्यो सुन्यो।
ल बाबु, तिमीलाई यो पैसा दिएर जान्छु है अलिकति। ल कति छ? ल ल सबै लिउ न।
नाइ, नाइ भन्, नाइ, नाइ नाइ भन्, नाइ नाइ भन्। बढी पैसा कमाउने तरिका पो रहेछ नि त यार, निन्जा टेक्निक। नाइ नाइ भन्छ भनेको त ओहो, फसायो काटो।
ए भिनाजु, आज बाहिर खान जाउँ न।
बाहिर खान जाने?
अँ, मलाई घरमा खानु मन छैन, बाहिर खान जाउँ न।
बाहिर जाने?
बाहिर जाने, जाउँ न।
ए ए राम्रो भिनाजु।
ल जाउँ ल। मिठो छ है।
बाहिरको मतलब होटेलमा कतै बाहिर गएर रेस्टुरेन्टमा खाने भनेको हो। बाहिर भने घर बाहिर गएर खाने हो, बाहिर खुवाइदिइरहेको छु यार। ठिकै हो, साली जस्तो छ भिनाजु पनि त्यस्तै ठिक हो, दिदी पो कस्ती छन्। ए भोला भोला भोला। ए ल हानिदिएर।
माया पिरती एकतिर, भोलासँग मजा छैन नि बुनु, भोलासँग मजा छैन नि बुनु।
यो भोला खानेको पनि लास्ट अर्कै टसन हुन्छ यार। खाना खाइसक्यो भोला, चिया खायो भोला, जे पछि जे खाए पनि भोला खानुपर्ने। पछि डाँडामा गयो भोला। आफ्नो भोला खाने साथीको नाम कमेन्ट गर्नु त तल।
सन्जोग, मलाई हतार छ।
ए हुन्छ हुन्छ।
ए सुन त, भोलि मेरो भाइको बर्थडे हो कि, त्यसलाई बेल्ट गिफ्ट गरौँ भनेको, तिमी कुन चाहिँ लाउँछौ?
म त बेल्ट नै लाउँदिनँ त।
अरे भन न,
बेल्ट लाउँदैन? पाइन्ट ठिक हुन्छ, टाइट पाइन्ट हुन्छ लगाउँछ होला, अनि किन बेल्ट लाउनु पर्यो?
म बेल्ट लाउँदिनँ।
अरे किन लजाइरहेको भन न।
म किन लजाउनु?
छ्या भन न।
ये जो गरीब हो ना, वो अपनी आदत से गरीब है भाई, वो अलग ही लेवल का बंदा था। डोरी बाँधेर ठिक हो, ठिक हो। पाइन्टको ए बेल्टको मेन उद्देश्य भनेकै पाइन्ट तल झर्नुबाट रोक्नु। डोरीले काम गरिहाल्छ नि, किन खर्च गर्नु पर्यो होइन? 2000 ए पैसा हो, पैसा हो, नाटी हो रे हो भैया।
होटलतिर जाने कि रुमतिर जाने?
तिम्रो मर्जी भाइ, मलाई त केही प्रब्लम छैन।
सरी
नडराउन भाइ, केही हुँदैन, म छु त।
केही हुँदैन भाइ, म छु त। ठमेलमा गयो भने त यस्तै हुन्छ यार, जाने हो दाजु भन्ने होला। बर्बाद भाइ बर्बाद, बहिनी होइन होइन, केटी होइन केटा, गाह्रो छ। दारू। ए के भयो के भयो?
नहीं, सारुण के यहाँ कुछ तो गड़बड़ है।
ए ट्याङ्कर छोरा त ट्याङ्कर रहेछ यार, पढे जस्तो साइडमा गएर स्पिड फ्ल्यास भन्दा पनि फास्ट। वाह।
तिमीलाई थाहा छ बुढी, चोरी कहिले पनि गर्नु हुन्न नि। जसले चोरी गर्छ त्यो मान्छे कहिले पनि खुसी हुँदैन।
त्यो त हो।
मन चोरेको चाहिँ के त नि?
तिमीलाई के लाग्छ म खुसी छु?
छैन छैन, मैले बुझिसकेँ खुसी छैन त्यो बिचारो, दुखी आत्मा। बिहे गर्ने जति सब दुखी छ नि यार, खुसी को छ आखिर संसारमा? को छ? कोही छैन। म मात्र खुसी छु किनकि म अहिलेसम्म सिङ्गल छु। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। होप गर्छु कि तपाईँलाई आजको भिडियो एकदम मन पर्यो। यस्तो भिडियो फ्युचरमा पनि हेर्नुको लागि के गर्नुपर्छ तपाईँलाई थाहा छँदैछ। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मन परेको त तपाईँ गर्नुहुन्न, नपरेको कुराहरू कमेन्ट गरिदिनुहोस्। Okay, tata, bye bye.
आँ गर त।
What?
आँ गर्न।
ओके गरेँ। अँ।